जानुहुन्छ भने 70,000 मान्छे मार्ने पनि यी छन्, उनलाई पनि यहाँ चाहिँ मूलधारमा ल्याउनुपर्छ। त्यही राजा ज्ञानेन्द्रले सेना परिचालन गर्न रोकेको। यिनै चाहिँ नि राजनीतिक दलका नेताहरूले भन्दै थिए हामी सबै सिधाइ दिन्छौँ, जसरी चाहिँ माओवादीलाई चाहिँ नि सकेपछि यिनलाई निमुट्यान नपारे सरकार चलाउनुपर्छ, राजा कहाँ बिन्ती हाल्ने पत्र हाल्ने मान्छे यही छन्, शेरबहादुर यही छन्, हतियार किन्नुपर्छ, माओवादीलाई तहस नहस गर्नुपर्छ भन्दाखेरि यही राजा ज्ञानेन्द्रले रोक्या हो। होइन, हतियार किन्नु हुँदैन, अमेरिकनलाई हतियार दिन लाग्थ्यो, हामी मान्दैनौँ, रक्तिम क्रान्तिबाट नेपाल परिवर्तन म चाहन्न, नेपाली जनता चाहे जो मरोस् त्यो देशवासी नेपाली हो, त्यसको रगतमा राजनीति गर्दिनँ भन्ने मान्छे यही ज्ञानेन्द्र हो। अब यी कुरालाई झुट बोलेर सम्भव हुन्छ? हिजो शेरबहादुरले भन्दै हुनुहुन्थ्यो, अलिकति यहाँलाई निवेदन गरौँ, अब नेपालमा कुनै माओवादी छन् भने आतङ्ककारी हो, यिनलाई समाप्त पार्नुपर्छ भने यिनै शेरबहादुरले बोल्नुहुन्थ्यो।
भन्नुहोस् त।
टाउको मूल्य राखेको अमेरिकाले भनेर शेरबहादुरले राखेको होइन र, ज्ञानेन्द्रले राखेको त होइन। ज्ञानेन्द्रले त सेनालाई एउटा मेन स्टेपमा ल्याउनुपर्छ है, यी बाटो बिराएका छन् भनेर आतङ्ककारी भन्ने शब्द समेत प्रयोग गर्न नदिने मान्छे यही ज्ञानेन्द्र नै हुन्।
तत्कालीन द्वन्द्वमा रहेको।